अब यहाँ एउटा सवाल के उठ्यो भन्दाखेरि हामी नेपालीहरू के पाकिस्तानको समर्थक हौँ वा भारतको समर्थक हौँ, त्यो बारेमा एउटा यहाँ सवाल उठेको छ। किन भन्दा हेर्नुहोस्, आज मैले नेपाली केही न्युजहरू हेर्दै थिएँ युट्युबमा, कान्तिपुरबाट आएको न्युज अनि त्यसपछि आएर अरू मिडियाहरूबाट आएको न्युजहरू। ती न्युजहरूले चाहिँ अब भारतले अहिले पाकिस्तानमा टेरोरिस्टहरूलाई जुन एट्याक गर्यो नि हिजो हो, त्यसको बारेमा न्युज बनाइरहेका थिए। मैले त्यो न्युज हेरेँ। अब म न्युज मात्र हेर्दिनँ, मेरो मुख्य जुन चाहिँ फोकस केमा हुन्छ भन्दाखेरि त्यसमा भएको कमेन्ट्सहरूमा हुन्छ, प्रतिक्रिया। अनि मैले त्यो प्रतिक्रियाहरू हेरेँ, हेर्नुहोस् है, त्यो प्रतिक्रियाहरू हेर्दाखेरि त्यहाँ मैले नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ भारतलाई भन्दा पाकिस्तानलाई धेरै सपोर्ट गरेको मैले देखेँ। त्यो अब कमेन्टमा हेरेपछि थाहा हुन्छ, तपाईँ पनि गएर हेर्नु होला। केहीले के लेख्नुभयो भन्दा हो भारतलाई सिद्ध्याउनु पर्छ भनेर लेख्नुभयो, कतिपयले हे यो भारतमा जति पनि हिन्दू छन् यी सबै हिन्दूहरूलाई सिद्ध्याइदिए पाकिस्तान भनेर, कसैले हामी Nepal we stand for Pakistan भनेर लगभग 90% जति जुन कमेन्ट्सहरू छ त्यो कमेन्ट्समा चाहिँ नेपालीहरूको कमेन्ट्स पाकिस्तान सपोर्टिभ थियो, भारत सपोर्टिभ छ। ए भारत यो चोर हो, यो हाम्रो जग्गा मिच्नेवाला हो, यो हाम्रो भूमि खानेवाला हो, यो विस्तारवादी हो, यो हिन्दूहरूको हो, यस्तो हो उस्तो हो भनेको कमेन्ट्सहरू 90% कमेन्ट्सहरूमा मलाई अचम्म लाग्यो। अनि मैले यसो एउटा केही विश्लेषण गरेँ। हेर्नुहोस्, यो मेरो आफ्नो व्यक्तिगत विश्लेषण हो है। तपाईँ चाहे भारतको पक्षमा लाग्नुहोस् वा पाकिस्तानको पक्षमा लाग्नुहोस् वा चाइनाको पक्ष लाग्नुहोस्, त्यो नितान्त तपाईँको व्यक्तिगत विचार हो, व्यक्तिगत हो। म त्यसमा तपाईँलाई केही पनि भन्न चाहन्न। अब मलाई सोध्नुहुन्छ भने म कसको पक्षमा छु भन्दाखेरि म सत्यको पक्षमा छु, जो सत्य हो म उसको पक्षमा छु। अब हेर्नुहोस्, इतिहासदेखि भारत र पाकिस्तानले के गरे एकअर्कालाई भन्दाखेरि हेर्नुहोस्, भारतले त पाकिस्तानमा गएर चाहिँ आक्रमण गरेको छैन। जब भारत र पाकिस्तान अलग भए, भारतले पाकिस्तानलाई भित्र गएर त्यहाँका सार्वजनिक ठाउँमा गएर त्यहाँका जनताहरूलाई त मारेको आजसम्म रेकर्ड छैन। हो, युद्धको बेलामा मार्नु त्यो छुट्टै कुरो हो, युद्धको बेलामा त अब को को मर्छन् को को मर्छन्, तर त्यहाँ पाकिस्तानको जमिनभित्र गएर सर्वसाधारणलाई मारेको त घटना त छैन त भारतको तर्फबाट। तर हेर्नुहोस्, अब इतिहास यो चाहिँ मैले च्याट जिपिटी आदिबाट रिसर्च गरेर तपाईँहरूलाई मैले भनेको कुरा है। सपोर्ट कसलाई गर्ने त्यो तपाईँको विचार होइन। अब म व्यक्तिगत रूपमा अब म भारतलाई सपोर्ट गर्छु, किनभने मेरो लागि भारत भनेको केवल मोदी वा कोही नेताहरू मात्रै होइन। मेरो लागि भारत भनेको एउटा फिलोसोफी हो, एउटा साम्राज्य हो, एउटा आध्यात्मिक राज्य हो। भारत हिजो पनि पवित्र थियो, आज पनि पवित्र छ र भोलि पनि पवित्र हुनेछ। भारत मतलब भारतवर्ष, भारतवर्ष, भारत भनेपछि फेरि हामी नेपालीहरूलाई अलिकति, तर भारतवर्ष, त्यो भारतवर्षमा नेपाल पनि पर्छ। र भारत नाम कहाँबाट आयो भनेर कसैले मलाई सोध्नुभयो, भारत नाम त छँदै छैन, भारत त भगवद् गीतामै छ, अर्जुनको नाम पनि भारत नै हो। तर भारत एक शास्त्रीय नाम हो, त्यस कारणले गर्दाखेरि भारतको शास्त्रीय प्रमाण छ। अब त्यतातिर नजाउँ, त्यो छुट्टै विषय भयो। तर यहाँ विषय के हो भन्दाखेरि के साँच्चै हामी नेपालीहरू पाकिस्तान समर्थक हो? जस्तै अहिले यो पछिल्लो जुन घटना कश्मीरमा घटना घट्यो, 26 जना मारिए, त्यो पनि हिन्दूहरूलाई चुनी चुनिकन हिन्दूहरूलाई मारेको छन् है। अब त्यसलाई नाम पनि दिएको छ सिन्दुर। सिन्दुर भनेको किन रे भन्दाखेरि त्यहाँ कयौँ नारीहरूको सिन्दुर पुछियो, त्यही भएर मोदीजीले सिन्दुर भन्नुभयो। हेर्नुहोस् है, अब एउटा तपाईँहरूलाई म विश्लेषण सुनाउँछु। अस्ति काश्मीरमा हमला भयो, मारिए। कसले मारे? पाकिस्तानबाटै आएर मारे। अनि त्योभन्दा अगाडि एक वर्ष अगाडि त्यही काश्मीरमा अर्को एउटा घटना घट्यो, पुलवामा घटना भनिन्छ। त्यहाँ पनि भारतीयहरू मारिए, विशेष प्रहरीहरू मारिए र कोही सर्वसाधारण पनि मारिए। र त्यो कसले मारे? त्यो पनि पाकिस्तानबाटै आएर मारे। हेर्नुहोस् है, तपाईँहरूले रिसर्च गर्नुहोस्। त्योभन्दा अगाडि 2021मा जुन घटना घट्यो त्यो बेलामा पनि भारतीयहरू मारिए, सर्वसाधारणहरू मारे, धेरैजसो पब्लिकहरू कहाँबाट आएर? पाकिस्तानबाटै आएर मारे। अनि त्योभन्दा अगाडिको जुन घटना छ, त्योभन्दा अगाडिको घटना त धेरै छन्। सबभन्दा इतिहासको ठुलो घटना चाहिँ बम्बेमा घटेको ताज होटेलमा घटेको घटना तपाईँलाई पनि थाहा होला। ताज होटेलमा 171 जनालाई बन्दुकले भटटटटटट भुटेर मारे र उनीहरू पाकिस्तानबाटै आए मार्नेवालाहरू। र उनीहरूको बारेमा मुभी पनि बनेको छ, उनीहरू कसरी पाकिस्तानबाट धेरैभन्दा धेरै हिन्दूहरूलाई मार्ने भनेर योजना बनाएर आएका थिए भनेर त्यो मुभी नै बनेको छ। यहाँ लगभग दर्जनौँ घटनाहरू छन् जहाँ भारतमा सार्वजनिक स्थानमा सर्वसाधारणहरू जब मारिन्छन्, मास किलिङ भएको हुन्छ, त्यो बेलामा पाकिस्तानीहरूकै हात हुन्छ। ल ठिक छ, अब काश्मीरमा त्यहाँ अब भारत पाकिस्तान बोर्डरको डिस्प्युट छ, त्यही भएर त्यहाँ लडाइँ हुनु त्यो नर्मल हो भन्ने तपाईँहरूलाई लाग्न सक्ला। तर त्यहाँ मात्र भएको छैन।
पुरा अल भारत, मुम्बई त काश्मीरमा पर्दैन, तर मुम्बईमा घटना घट्यो। अब अस्तिको घटना हेरौँ काश्मीरमा, अब त्यो घटनालाई सारा विश्व समुदायले भत्सना गरिरहेका छन्। पाकिस्तानको तर्फबाट जे भयो त्यो गलत भयो, गलत भयो भनेर सबैले सारा विश्व समुदायबाट यसको भत्सना भइरहेको छ। तर अब यहाँ कमेन्ट्सहरू मैले पढेँ, अब मलाई थाहा छैन हामी नेपालीहरूको अपरिपक्वता हो वा परिपक्वता हो, थाहा छैन अब यो के हो। मैले धेरै हामी नेपालीहरूले पाकिस्तानलाई सपोर्ट गरिरहेको मैले पाएँ, हैन। अब ठिक छ ठिक छ, भारतलाई हान्नुपर्छ भनेको पाएँ। कमेन्ट्सहरू पढ्नु, मैले त कमेन्ट्सहरू पढेर भनेको हान्नु पर्। ए बाबा, जुन कार्यको सारा विश्व समुदायले भत्सना गरे, किनभने आतङ्कवाद भनेको त त्यो कुनै राम्रो कुरो होइन नि, सर्वसाधारणलाई मार्नु अनि युद्धमा मार, केही छैन, युद्ध गर युद्धमा मार, त्यो त हामी पनि सपोर्ट गर्छौँ। भागवत गीता आदिमा त युद्धमा जुन हुने हिंसाको त त्यसमा त भत्सना गरिएको छैन, तर एउटा सर्वसाधारणलाई जोसँग हातमा हतियार छैन उनीहरूलाई लुकेर एउटा आतङ्कवादी कायरताको शैलीमा मार्नु भनेको त्यो भनेको कतिसम्म त्यो महापाप होला। सारा विश्वले भत्सना गरेको हुन्छ, त हामीले पनि भत्सना गर्नुपर्ने हो कि होइन यी कार्यहरूको? चाहे अस्तिको घटना भनौँ, त्योभन्दा अघिल्लो वर्षको घटना भनौँ, त्योभन्दा अघिल्लो वर्ष, प्रत्येक वर्ष एउटा न एउटा घटना पाकिस्तानीहरूले आएर भारतमा घटाएकै हुन्छन्, होइन। त्यो पनि काश्मीरमा मात्र होइन, सबै ठाउँमा, भारत जहाँ पनि, होइन। तर भारतले कहिले पाकिस्तानभित्र गएर त्यसरी हमला गरेर कसैलाई सार्वजनिक ठाउँमा गएर पब्लिकहरूलाई मारेको छैन। र भारतले पनि गर्नु पर्थ्यो बदला, तैँले जे गरिस् म पनि त्यही गर्छु भनेर भारतले पनि त्यही गर्न सक्थ्यो होला। तर हेर्नुहोस् है, हेर्नुहोस्, हो भारत र नेपालको बोर्डर डिस्प्युट छ, हो यति एक कारणले गर्दाखेरि धेरै नेपालीहरूलाई भारतसँग अलिकति चित्त बुझ्दैन, त्यस कारणले गर्दा भारतसँग चित्त नबुझेको भएर पाकिस्तानको सपोर्टमा उभिनु त्यो नेचुरल पनि हो, प्राकृतिक पनि हो। तर त्यो सीमा विवाद पनि कसको कारणले आइरहेछ भन्दा भुटानको बोर्डर भारतले मिचेको छैन, श्रीलङ्काको बोर्डर भारतले मिचेको छैन, अब किन नेपालको मात्रै बोर्डर भारतले मिच्यो भन्ने आइरहन्छ भन्दा यहाँ पोलिटिकल कारण हो। नेपालका पोलिटिकल लिडर्सहरूको भारत अब के तामझाम मिलिरहेको छैन हो, त्यो भनेको त डिप्लोमेटिक टक्सबाट मिलाउने कुरो हो। किन बोर्डर डिस्प्युट भइरहेछ? त्यो भारत पनि चाहन्छ मिलाउनलाई, नेपाल भारत दुवैले मिलाउनु पर्ने कुरा हो। तर सपोर्टको हिसाबमा चाहिँ मलाई जहाँसम्म लाग्छ, मलाई केही केहीले भने तपाईँ भारतको नुन खानुहुन्छ, भारतको भात खानुहुन्छ, त्यही भएर तपाईँ भारतलाई सपोर्ट गर्नुहुन्छ भनेर भन्नु। मैले भने तपाईँले चाहिँ कहाँको खानुहुन्छ? तपाईँले नुन खाइरहनु त्यो कहाँको नुन हो त? त्यो तपाईँले खाइरहनु चामल चाहिँ कहाँको? नेपालको नुन हो? नेपालको चामल हो? नेपालमा चामल उत्पादन हुन्छ? सब भारतकै खाइरहनु त भएको छ नि। नेपालले खाने भने भारतको, यथार्थ कुरो भन्दैछु, तितो लाग्ला। के छ हामीले नेपालमा गरेको उत्पादन? अनि अर्को एक नेपालीलाई प्रश्न गर्न मिल्छ, तपाईँले भारतको नुन खानुभयो त्यही भएर भारतको सपोर्ट गर्नुहुन्छ। मैले भारतको सपोर्ट गरेँ होइन, मैले भारतको सपोर्ट गरेको होइन, तर एउटा कुरा के हो भन्दाखेरि नेपाललाई भारतको सपोर्ट चाहिन्छ। भारतको सपोर्ट बिना नेपाल अगाडि बढ्न सक्दैन, नेपाललाई गाह्रो पर्छ। त्यस कारणले गर्दा जुन डिप्लोमेटिक तरिकाले सल्भ गर्नुपर्ने समस्याहरू, बोर्डर डिस्प्युटहरू, त्यो नेपालले भारतसँग राम्रोसँग मिलेर सल्भ गर्नुपर्छ। र बाँकी अरू कुरा भयो आतङ्कवादको विषयमा, त्यसमा हामी नेपालीहरूले जुनै पनि देश होस् जसले आतङ्कवादीलाई प्रोत्साहन गर्दछ, आतङ्कवादी क्रियाकलापलाई साथ दिन्छ, आश्रय दिन्छ, ती देशहरूको हामीले भत्सना गर्नुपर्छ, ती देशहरूको भत्सना गर्नुपर्छ, निन्दा गर्नुपर्छ, किनभने त्यो त गलत हो, महा गलत काम गरेको र पाकिस्तानबाट गलत काम भएको हो यो विषयमा। हो, भारत र नेपालको टेन्सन आफ्नो ठाउँमा छ, तर जुन विश्वले हेरिरहेको चाहिँ जुन छ नि दृष्टि, त्यो दृष्टिमा यति बेला सबैले को दोषी छ त्यो सबैले भनिसकेका छ है। त्यसैले गर्दा अब तपाईँ कसको सपोर्ट गर्ने, भारतको सपोर्ट गर्ने वा पाकिस्तानको सपोर्ट गर्ने, त्यो तपाईँको हातमा। तर म त एउटा धार्मिक पनि हुँ, मेरो लागि भारत भनेको भारतीय नेता होइन, भारत भूमि हो, भारतवर्ष हो। त्यस कारणले गर्दा एक आध्यात्मिक भयो, हिन्दू भएको कारणले गर्दा मैले भारतवर्षलाई सपोर्ट गर्छु, साथ दिन्छु। यो पवित्र भूमि हो, देवभूमि हो, ईश्वरीय भूमि हो, भगवानको अवतार हुने भूमि हो। त्यस कारणले म प्राकृतिक रूपमा भरे म भारतको नुन खाउँ नखाउँ, भले म अमेरिकाकै गएर नुन खाए पनि मैले सपोर्ट यहीँ गर्छु, यो चाहिँ सत्य हो। अब तपाईँहरूको विचार दिनुहोस्,